साथीहरू, आउनुहोस् आजलाई भने बुद्ध जयन्तीको पावन अवसरमा आज यहाँहरूलाई अर्जुनधारा नगरपालिका वडा नम्बर 8 मा अवस्थित रहेको तक्षशिला बौद्ध गुम्बातर्फ डोर्याइरहेको छु। आउनुहोस् आज बुद्ध जयन्तीको पावन अवसरमा गाउँबेसीको कार्यक्रम प्रस्तुति कक्षबाट यी दृश्यसँगै विश्वभर रहेका प्राणी मध्येका सर्वोत्कृष्ट प्राणी मानव समुदायमा आपसी सद्भाव, प्रेम र भाइचारा सद्भावको अभिवृद्धि बढ्दै जाओस् र पृथ्वीका चराचर जगतप्रति एक आपसमा सधैँ शान्ति र शान्तिका अग्रदूत गौतम बुद्धका यी वाणीहरूलाई व्यावहारिक जीवन शैलीमा अवतरित गर्दै शान्तिप्रिय पृथ्वी, शान्तिप्रिय नेपालको रूपमा सुपरिचित बन्दै जाओस्, यिनै भावका साथ शुभकामना व्यक्त गर्दै यिनै कर्णप्रिय आवाजका साथ केही दृश्यसँगै आज यो तक्षशिला बौद्ध गुम्बाका श्रद्धेय गुरुबाट आशीर्वचन यहाँहरूमाझ प्रस्तुत गर्ने प्रयासका साथ अगाडि बढिरहेको छु। साथै रहनुहोला।
माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा।
साथीहरू, यी कर्णप्रिय आवाजसँगैका दृश्यहरू रहेको छ झापा अर्जुनधारा नगरपालिका वडा नम्बर 8 मा अवस्थित रहेको तक्षशिला बौद्ध गुम्बाको। आज बौद्ध जयन्तीको पावन अवसरमा बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि का मूल मन्त्रहरूलाई लिएर म पनि यो पूजन कक्षतर्फ अगाडि बढ्ने प्रयास गरिरहेको छु। आज श्रद्धेय गुरुज्यूले नगर परिक्रमा पश्चात सबै श्रद्धालुहरूको माझमा आशीर्वचन प्रस्तुत गर्ने पूर्व सन्ध्यामा म आयोजकसँग केही समय मागेर श्रद्धेय गुरुज्यूको आशीर्वचन विश्वभर रहेका आम मानव समुदाय बीच केही प्रस्तुत गर्ने प्रयास गाउँबेसीबाट गरिरहेको छु। कर्णप्रिय आवाजका साथ साथै रहनुहोला।
शान्ति सुनाउने यही प्यारो मित्रिका माथि पौरखी बनिकन पार्छु यो चाहना पूर्ण गरिदेह समर्पण। जहाँ छन् बुद्धका।
अबलाई भने म श्रद्धेय गुरुज्यूको सामिप्यता प्राप्त भएको छ। श्रद्धेय गुरु, आज बुद्ध जयन्तीको पावन अवसरमा आशीर्वचनको अपेक्षाका साथ म उपस्थित भएको छु। छोटो आशीर्वचन प्रस्तुतिको लागि विश्वभर रहेका मानव समुदायमाझ हार्दिक आग्रह पनि गर्दछु।
हेलो, नमस्कार। अहिले चाहिँ अब यो पावन अवसरमा यहाँहरू सबैजनालाई बुद्ध जयन्तीको विषयमा त खासै भन्न नपर्ला, किनभने हाम्रो विश्वव्यापी नै अब सबैलाई थाहा भएको कुरा हो। तर पनि आज चाहिँ हाम्रो जुन यो दिन भनेको चाहिँ एकदम हाम्रो मानव चोलाको लागि एकदमै महत्त्वपूर्ण र एकदम सौभाग्यको कुरा छ। त्यसैले गर्दाखेरि अब आज हाम्रो यो धर्म, यो संस्कृति भन्दा पनि हाम्रो जुन विश्वमै यो नेपालभरि नै अझै राज्य नै यहाँनिर शान्तिका अग्रदूत बुद्ध भगवान जुन हाम्रो लुम्बिनीमा जन्म भएको थियो र लुम्बिनीमा जन्म भएको नै हाम्रो लागि, नेपालको लागि, हामी नेपालीहरूको लागि एकदमै के अरे सौभाग्यको कुरा र एकदम महत्त्वपूर्ण छ। यो एकदमै भाग्यमानी मलाई आफूलाई पनि ठान्दछु। र अब यसमा विशेष गरेर हाम्रो यहाँ बौद्ध धर्म अवलम्बी मात्र नभएर हाम्रो सारा नेपालीहरूलाई नै एकदमै हामीलाई एकदम फाइदाजनक छ। किनकि उहाँको जुन धर्म, उहाँको जुन मार्गमा बस्नुको लागि चाहिँ हामीले उहाँको मार्ग देशना, मार्गदर्शन गर्नुको लागि चाहिँ हामी सबैलाई एकदम उपयुक्त र एकदमै हाम्रो लाइफ जीवनलाई जिउनुलाई एकदम सहजीकरण, त्यो मात्र नभएर यो संसारदेखि दुःखदेखि नै मुक्त हुने एउटा मार्ग देखाएको छ। त्यसले गर्दाखेरि सबै ठाउँमा अब नेपाल मात्र नभएर अहिले थाइल्यान्ड, थाइवान, अब श्रीलङ्का इत्यादि अझै पनि धेरै ठाउँहरू मैले भन्न चाहेन, तपाईँहरू सबैलाई थाहा भएको कुरा। सबैमा एकदमै यो के अरे यो शान्तिको एउटा सुझाव र सल्लाह, एउटा देशन चाहिँ एउटा हामीले प्राप्त गर्ने सर्वनायक अथवा एकदम शान्तिका अग्रदूत भगवान बुद्ध भनेर चिनिन्छ। र उहाँको जुन मार्ग नै हामी सबैले राम्रो भएको कारणले गर्दा हामी सबै लागि परेका छौँ र हामी सबै लाग्नुपर्छ। र जब बुद्धलाई चाहिँ अब हामीले मान्छौँ र उहाँको जुन मार्गमा हामी हिँड्न सक्छौँ र हामीलाई शान्ति पाउँछ र झै झगडा, महामारी यस्ता खालका जुन हाम्रो चाहिँ त्यस्तो द्वन्द्वहरूबाट पनि धेरै पर हामी मुक्त हुन सक्छौँ भन्ने यहाँहरूलाई राख्दै अनि मेरो दुई शब्द यहाँ धन्यवाद।
साथीहरू, यहाँ रहनु भएको थियो श्रद्धेय गुरु, जो आज अर्जुनधारा नगरपालिका वडा नम्बर 8 मा अवस्थित रहेको तक्षशिला बौद्ध गुम्बामा विराजमान रहनु भएको थियो। आज बुद्ध जयन्तीको पावन अवसरमा आशीर्वचन प्रदान गर्न श्रद्धालु भक्तजनहरूमाझ विराजमान रहनु भएकै बेला मैले केही आग्रह गर्दा श्रद्धेय गुरुले यहाँ सबैमाझ भन्नुभएको छ, बुद्धका उपदेश र ती ज्ञानवान बाणीहरूलाई व्यावहारिक जीवनशैलीमा उतारे। भनिन्छ साथीहरू, ज्ञानीका पास ज्ञान मिले प्रेमका लुटालुट, मूर्खकै पास मूर्ख मिले लाठी से चुटाचुट। जुन ठाउँमा जुन सभ्यताको विकास हुन्छ, जुन संस्कृतिको उदय हुन्छ, जुन धर्मबाट सबै भक्तहरूले धारण गर्ने शान्तिका अग्रदूत गौतम बुद्धका यी बाणीहरूले सदा हामीलाई आपसी सद्भाव र प्रेमका बीजहरू छरिरहेका हुन्छन्। आउनुहोस्, यिनै कर्णप्रिय आवाजका साथ, यिनै रिपोर्टिङका साथ आजलाई भने गाउँ भैँसीबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय गाउँ भैँसी।
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा,